मात्र डेलिगेट्सको टाइम छ र मैले आफ्नो 19-21 को जुन गैरआवासीय नेपाली सङ्घ विभाजित भएको थियो र एकदम समस्यामा आएको थियो, त्यति बेला म आफू होटल एक्टिभिटीबाट एउटा नेतृत्व लिँदै गरेको अवस्था 2022 मार्च 23 गते लिएको थिएँ। आजसम्म गैरआवासीय नेपाली सङ्घ एकता कसरी गराइन्छ र भएका समस्यालाई कसरी हल गराइन्छ भन्ने किसिमले हामी निरन्तरता लगाइरहेका थियौँ। त्यो हामीमै भएका समस्याहरू थिए। अहिले हामीहरूलाई यो अन्तिम अन्तिम चरण आएको छ। यो नै आखिर हामीहरूले विभिन्न सरसल्लाह गरियो। विगतमा प्रधानमन्त्रीज्यूसँग हामी समस्या कोठामा बसेर पनि हस्ताक्षर गरेको तपाईँहरूले नै मिडियामा लेख्नुभएको थियो। हामीहरूले आफ्ना मौखिक जवाफ पनि धेरै गरियो र त्यसले कुनै पनि एकताको मार्ग दिन सकेन र हामी आखिर कानुनले नै जुन परमादेश सर्वोच्चले दिएको जुन परमादेशबाट आज हामी मे 3, 4, 5 मा हामी महाधिवेशन गर्नको लागि तयार गरिरहेका छौँ। र यसको मैले यो महाधिवेशनकै तयारी गर्दै जाँदाखेरि मैले आफूमा टिआर समितिको एउटा सदस्यको जिम्मेवारी लिएको थिएँ, जुन महाधिवेशनको एउटा मेरुदण्ड हो। जनवरीमा हामीहरूले पहिलो हप्ता त्यो टिआर समिति एउटा गठन गरिएको थियो। त्यसमा जीवा लामिछाने पूर्व अध्यक्षज्यू र विनोद कुमार पन्थज्यू र परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयको प्रतिनिधि सहित हामीहरूले एउटा टिआर कमिटी बनायौँ र त्यो टिआर कमिटीको नै एउटा मेरुदण्डले आज हामी यो महाधिवेशन सफल पार्न सफल भएका छौँ। त्यति बेला हामीलाई सरकारबाट र कानुन मन्त्रालयबाट धेरै ठुलो सहयोग भएको छ र त्यसैले टेकेर आज हामीहरूले यो टिआर भनेको हामीहरूको एउटा विधान हो। यो विधानलाई टेकेर आज हामी महाधिवेशन गर्दै जाँदाखेरि बिचमा सानातिना सुधारहरू पनि भएका छन्। त्यो सुधारले विभिन्न किसिमका एउटा हामीहरूलाई काम गर्दै जाँदाखेरि जस्तै यो एउटा अपर्च्युनिटी पनि हो र एउटा विषम परिस्थितिमा थियो गैरआवासीय नेपाली सङ्घ। अहिले भनी पनि सक्नुभयो। हामीहरूले 19-21 को महाधिवेशन जुन दशौँ महाधिवेशनमा जुन 43 देशबाट हामीहरूले एउटा महाधिवेशन सुरु गरेका थियौँ, आज हामी एउटा सम्पूर्णलाई अधिकार दिनुपर्छ, ओपन जानुपर्छ, यसको कसैलाई बन्देज गराउनु हुन्न भनेर हामी एउटा खुल्ला महाधिवेशन जानुपर्छ र प्रत्यक्ष नेपालमा नै हुनुपर्छ। विगतमा हामीहरूले एमआई सिस्टमलाई प्रयोग गरियो, विभिन्न त्रुटिहरू भए, त्यो त्रुटिहरूलाई अवश्य पनि थाहा नै छ र यो पटक हामीहरूले सधैँभरि जस्तै दशौँ महाधिवेशन आउने बेलासम्म हामीहरूले प्रत्यक्ष आफ्नो देशको समृद्ध नेपालको एउटा अभियान बोकेर गएको एउटा गैरआवासीय नेपाली छौँ। आज 20औँ वर्ष बढ्दै जाँदाखेरि हामीहरूले बिचमा आफ्नो देशबाट एमआई सिस्टमबाट भोट हाल्ने सिस्टम गरायौँ। त्यो सिस्टम नै गलत थियो। त्यो सिस्टमलाई गलतलाई प्रमाणीकरण भएको पनि अवस्था र अहिले हामीहरूले प्रत्यक्ष सम्पूर्ण देशबाट आफ्नो परराष्ट्रको एउटा विधान, परराष्ट्रले दिएको एउटा हामीहरूलाई दिएको कार्यदिशा अनुसारको जुन हामीहरूको एउटा 2 वर्ष विदेशमा बस्ने र निरन्तर विदेशमा बसेको एउटा डकुमेन्ट पेस गर्न सक्यो भने जो पनि यो महाधिवेशनमा भाग लिन सक्ने र ओपन, उसले कुनै पनि उम्मेदवारमा रोकावट हुन सक्दैन, त्यो एउटा खुल्ला गरेको छ। तसर्थ नेपालमा अहिले हामीहरूले लगभग आज 2700 कटिसकेको अवस्था छ डेलिगेसन। यसमा मेरो जिम्मेवारी एनसिसी, विगतमा हामीहरूले 4-4 वर्ष हुँदाखेरि हामीले एनसिसीलाई धेरै महत्त्वपूर्ण मेरुदण्डको रूपमा काम गरिएको थियो। तर अहिले यो अवस्थामा एनसिसी पनि विभिन्न चिरा चिरा परेको, विभिन्न आफ्नो आफ्नो जिम्मेवारी वहन गर्न सक्ने अवस्था नभएको हुनाले मैले त्यसको पनि जिम्मेवारी लिएको थिएँ। र विगत 19 तारिक, अघिल्लो महिनाको 19 तारिकदेखि गएको यही अघिल्लो हप्तासम्म हामी विभिन्न देशमा के हो त गैरआवासीय नेपालीहरूको समस्या, के छ यसमा हामीहरूका त्रुटिहरू, हामीहरूले के बुझ्न जरुर छ भनेर विभिन्न देशमा गैरआवासीय नेपालीको एउटा समस्यालाई संयोजकज्यू र हाम्रा सदस्यज्यूहरू र अभियन्ता साथीहरूलाई सबैलाई लिएर हामी विभिन्न देशमा गयौँ र त्यो नै एउटा महत्त्वपूर्ण आज हामीहरू डेलिगेट्स 2700 डेलिगेट्स पुगेको यो नै सायद पहिलोपटक होला नेपालमा यत्रो 2700ले भाग लिन पाउनु भनेको सायद अझ एक दिन बाँकी छ। एक दिन बाँकी हुँदै जाँदाखेरि सायद 3000 कट्ला। यो नै एउटा डेमोक्रेसी हो। यसमा हामीहरूले अझ राम्रो के गरेका छौँ भनेपछि कुनै पनि विगतमा भएका त्रुटिलाई योपटक त्रुटि नहोस् भन्नको लागि हामी कम्प्युटर सिस्टम भोटिङ नगराउने, प्रत्यक्ष पेपर भोटिङ गर्ने र यो अहिलेको महाधिवेशन निष्पक्ष होस्, कसैले पनि आफ्नो स्वतन्त्र एउटा अमूल्य गैरआवासीय नेपाली सङ्घलाई दिएको समयलाई मूल्याङ्कन गरेर त्यस्ता व्यक्ति यो अहिलेको महाधिवेशनबाट यो कार्य समिति बनोस् र जो कार्य समितिले राजनीतिलाई पछाडि राखेर गैरआवासीय नेपाली सङ्घ, विश्वमा बसेका गैरआवासीय नेपाली सङ्घलाई परेको, श्रमिकलाई परेको यी समस्यालाई हल गर्ने र समृद्ध नेपालको अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा मूल नाराको साथ अगाडि बढेको यो संस्थाको फेरि त्यही अवस्थामा आओस् भन्ने हामीले यो चाहना राखेका छौँ। र तसर्थ विश्वभरि भएका गैरआवासीय नेपाली सङ्घ अहिले हामीहरू 73 देशबाट उपस्थित भएर यो एउटा एकदम ठुलो अभियान हो। 73 देशमा भएका समस्याहरूलाई समाधान गर्ने एउटा कार्य समिति बन्नेछ भन्ने आशा राखेका छौँ। यसमा सबभन्दा ठुलो मिडियाहरूको एकदम ठुलो भूमिका हुन्छ। आज पनि देशको एउटा समृद्ध नेपालको लागि अभियान चालेको गैरआवासीय नेपाली सङ्घ छ भने मिडियाको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ। विश्वभरि बसिरहेका गैरआवासीय नेपालीहरूको समस्याहरू, त्यसका सम्भावनाहरूलाई बोकेर कसरी तपाईँहरूले पस्टाउन सक्नुहुन्छ भन्ने तपाईँहरूकै एउटा मेन मेरुदण्डकै रूपमा काम गर्नुभएको हुनाले यो महाधिवेशन हजुरहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु। के हो त परमादेश भन्ने के हो? हामीहरूले कानुनलाई किन मान्न सकिएको छैन? कानुनलाई किन आफ्नो किसिमले व्याख्या गरिन्छ? र कसैले पनि देशलाई यो कानुनलाई नटेक्दाखेरि आज भएको देशको समृद्ध विकासको लागि पनि समस्या परेछ भन्ने कुराहरू तपाईँले अवश्य पनि लेखिदिनु हुनेछ। र यो देशमा सबै कुराहरूलाई कानुनभन्दा पनि कानुनलाई सिकाउने पनि मिडिया हो। हामीहरूले गरेका कुनै त्रुटि छन् भने पनि तपाईँहरूले लेख्न नडर्नुहोस्। ती त्रुटिहरूलाई तपाईँले कसैको पनि यसलाई तपाईँले लेख्न, तपाईँले त्यसलाई तपाईँले सुधार दिनु भएन भने हामीहरूको सुध्रिने मौका पनि हुँदैन। आज हामीहरू 13जना गैरआवासीय नेपाली उच्चस्तरीय समितिलाई यो परमादेशले बनाएको एउटा कमिटी आज 7 जनाको बहुमतको आधारमा आज हामी यहाँ यो महाधिवेशन गर्दैछौँ। र आउँदा अब हामीहरूको धेरै दिन बाँकी छैन। अब हामीहरूको 13-14 दिनमा भएका धेरै यो समस्याहरूलाई पनि तपाईँहरूले सहयोग गरिदिनुपर्छ। के छ भने जुन आज भइरहेका गैरवासी विभिन्न देशबाट गैरवासी नेपाली साथीहरू आउँदै प्रक्रियाहरू टिकट लिइसक्नु भएको छ। टिकट लिएर अब आफ्नो प्लेनमा आउँदै जाँदाखेरि विभिन्न भ्रमहरू फैलाइएको छ। यो भ्रमहरूलाई पनि पक्कै पनि यो महाधिवेशन हामीहरूले प्रत्यक्ष आफ्नो मातृभूमिमा टेकेर 4-4 वर्षमा आएका साथीहरू पनि आउँदै हुनुहुन्छ। यो मातृभूमिमा टेकेर गैरवासी नेपालीको सपना सुधार र समृद्ध नेपालको अभियान बोकेको यो एउटा सुनौलो र एउटा निष्पक्ष कमिटी बनाउनको लागि म विश्वभरि बसेका गैरवासी नेपाली साथीहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु। र बाँकी समस्याहरूका कुराहरू संयोजक पनि आउनुहुन्छ र अब एकजना व्यक्ति सदस्य उल्जी पनि हुन्छ, आर्थिक समस्या हेर्नुभएको छ, उहाँले पनि कुरा राख्नु होला। र केही कुराहरूको छुट कुराहरू छ भने हजुरप्रति म फेरि पनि कुरा राख्नेछु।
हाम्रो एउटा भनौँ न एउटा सहकारी संस्था हो, जुन संस्था आफ्नो आफ्नो देशमा विधान आफ्नो आफ्नै देशको विधानलाई टेकेर बनिएको हुन्छ। ती हामीहरूले विगतमा दशौँ महाधिवेशन आउने बेलासम्म हामीले सधैँभरि जुलाईमा महाधिवेशन गर्नुपर्छ र अक्टोबरमा केन्द्रीय महाधिवेशनमा समावेश हुनुपर्छ भन्ने कुराहरू थियो। र हामीहरूले दशौँ महाधिवेशनमा भएका विभाजितले गर्दाखेरि आज हामी सर्वोच्चको परमादेशलाई लिएर जाँदाखेरि ठ्याक्कै अक्टोबर पुग्न सकेन। तसर्थ हामी मेमा नै महाधिवेशन गर्नुपर्ने अवस्था पर्यो। तर एनसिसीहरूको महाधिवेशन जुलाईमा हुने भएको हुनाले उहाँहरूलाई मेमा के अरे यो मार्चमा नै गरेर आउनुहोस् भन्नु उहाँको विधानलाई पनि कति टेक दिनुपर्ने भएको हुनाले हामीहरूले उहाँलाई गर्नै पर्छ भन्दा पनि तपाईँहरू हामीसँग सहकार्य गरेर आउन सक्नुहुन्छ भनेर नै आज हामी 73 देशहरू हामी समावेश भएका छौँ। तर उहाँ ती एनसिसी अन्तर्गतका सदस्यहरू नै हो, तर उहाँ अरू कुनै सदस्यहरू होइन। त्यो भएकोले महाधिवेशन र कुनै देशमा महाधिवेशन चाँडो गर्नुपर्ने अवस्था थियो र ऊ देशहरूले महाधिवेशन गरेर 4-5वटा देशले महाधिवेशन गरी पनि सकेको अवस्था छ। तसर्थ मैले हजुरहरूलाई के भन्न चाहन्छु भने एनसिसीको महाधिवेशन नभइकन आइसिसीको महाधिवेशन हुन सक्दैन भन्ने कुराहरूलाई अलि त्यो हुन सक्दैन, जुन अहिले विषम परिस्थिति भएको हुनाले। अब अर्को महाधिवेशन हुँदाखेरि सायद फेरि अक्टोबरमै महाधिवेशन हुँदाखेरि फेरि यी कुराहरू सुदृढ र सहजीकरण गर्दै गइन्छ र यो भन्न चाहन्छु। र एनसिसी नभए पनि सबै एनसिसीका साथीहरू अहिले आज 3000 हुँदैछन्, भोलिसम्म आज 2700 जति पुग्नुभएको छ, सबै एनसिसीका सदस्यहरू हो उहाँहरू, त्यसरी बुझिदिनु होला भन्ने चाहन्छु। र एनआरएनलाई किन एकता गर्नबाट एउटा टिम बाहिर छ भनेर भन्नु भइरहेछ हजुरहरूले। र अर्को सञ्जीवजीले भन्नुभयो सेतो पार्टीको साथीले, तपाईँहरू किन बाहिर बाहिर महाधिवेशन गरेर बस्नुभएको छ भन्नुभयो।
एउटा हेर्दाखेरि हजुरहरूले त्यो ठिकै हो, सिंहदरबार हाम्रो केन्द्रीय कार्यालय बालुवाटार हुँदाहुँदै हामी बाहिर बसेर महाधिवेशन गर्नुपर्ने एउटा हामीहरूको एउटा सही त थिएन। तर हामीहरूलाई परमादेश दिँदै जाँदाखेरि बालुवाटारबाट भनौँ न त्यही अफिसबाट नै महाधिवेशन गर्नुहोस् भनेर त्यहाँ लेखिएको अवस्था ट्याक्कै थिएको थिएन। तर प्रक्रिया गर्नुहोस् र सहकार्य गर्नुहोस् भनेर फैसला कार्यान्वयनले त तागेदार बारम्बार गरिराख्नु भएको छ नि, तपाईँहरूले हस्तान्तरण गर्नुहोस्, उच्चस्तरीय समितिलाई सहकार्य गरिदिनुहोस् भनेर धेरै प्रक्रिया अनुसार कानुनबद्ध हामी अगाडि नै गएका हौँ। र पहिलो मिटिङ पनि हामीले बनाएको बिल्डिङ जुन संयोजकजी हुनुहुन्छ सबभन्दा त्यसमा then उहाँहरूकै छ र हाम्रो पनि त्यति नै then छ। आज म 18-19 वर्ष यही संस्थामा नै छु। त्यो संस्था भनेको कसैको व्यक्तिगत संस्था होइन, हाम्रै परिश्रमले बनेको संस्था हो। हामी यहाँ बारम्बार त्यहाँ हामी त्यहीँबाट मिटिङ बस्नुपर्छ, त्यहाँको हामी एमआई सिस्टम चलाउनुपर्छ, त्यो सिस्टममा त्रुटि छ त्यसलाई सुधार गर्नुपर्छ भन्दाखेरि त्यसमा उहाँहरूले बारम्बार हामी जाँदाखेरि ताला लाएर गइदिने, हामी पहिलो मिटिङ त्यहीँ राख्दैछ त्यो सहजीकरण नगरिदिने, अवरोध गरिदिने भइसकेपछि त्यहाँ हामी छोटो टाइममा त्यसको लडाइँभन्दा पनि हामीलाई दिएको प्रक्रिया अगाडि बढ्नु पर्यो, सर्वोच्चले दिएको कार्यान्वयनलाई हामी अगाडि बढाउनु पर्यो। हामीलाई एकदमै छोटो टाइम छ, हेर्नुहोस् हामीलाई एक दिन पनि फुर्सद छैन। आज भनौँ न हिजो हामीहरूले 10 बजे एउटा मिटिङ, सानो मिटिङले आज हामी यति ठुलो काम गर्नुपर्ने भएको हुनाले त्यो लडाइँ हामी यो आउने कार्य समिति नै छ र अझ पनि हामी त्यसको लडाइँमा छौँ। तर त्यो साझा भवन हो, कसैको पनि व्यक्तिगत भवन होइन। उहाँहरूले पनि अवश्य पनि त्यो कुनै दिन हस्तान्तरण गर्नै पर्छ र यो हस्तान्तरण होइन, यो हाम्रै हो। म यसरी भन्न चाहन्छु। Thank you, धन्यवाद।
पत्रकार मित्रहरू, एकदम छोटो समयमा यहाँहरू आइदिनु भयो। नेपालमा राम्रो पक्ष भनेको यही हो, जतिखेर पनि यो फ्लेक्सिबिलिटी क्या हुन सक्ने यो कुरा चाहिँ म करिब 30 वर्ष अस्ट्रेलिया बस्दै गर्दाखेरि यो सम्भव हुँदैन विदेशमा, यहाँ जे पनि सम्भव हुने ठाउँ। त्यसैले पनि हामी यहाँ फर्की फर्की आइराखेको कारण पनि यही हो। अब यो सम्भव र असम्भव भन्ने कुराबाटै सुरु गरौँ। अब यो राम्रो सुरुवात भयो, वास्तवमा मैले यसरी प्लान गरेको थिइनँ। You can do अनि you can create भन्ने दुईवटा सिद्धान्त, त्यसैलाई लिएर हामी करिब 5 महिना अगाडि यो यात्रा सुरु गरेका थियौँ। अब साथीहरूको यहाँ भाइ बहिनीहरू नै भनौँ मेरो लागि यो टास्क चाहिँ सम्भव थिएन। यहाँ बसिराख्नुभएका हाम्रो भाइ बहिनीहरूको सपोर्ट बिना होइन, र यहाँ नहुनुभएका साथीहरू पनि हुनुहुन्छ, आज भौतिक रूपले उपस्थित हुनुहुन्न। सो सुरुको दिनहरूमा हामीले भन्दै आइराखेका थियौँ यो चाहिँ च्यालेन्जेसहरू र अपर्च्युनिटी भन्दै थियौँ। अहिले चाहिँ हामीले च्यालेन्जेस भन्न छोडिसक्यौँ, च्यालेन्ज भन्नै मिलेन। अब हामी चाहिँ अपर्च्युनिटी मात्रै देख्छौँ। अघि भनिहाल्नुभयो, कुलजीले भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, यो प्रणाली हामीले जे लागू गरेका छौँ यो परमादेश भन्ने कुरा चाहिँ सधैँभरि प्रोबब्ली यो नै पहिलो र लास्ट होस् भन्ने पनि चाहना छ र त्यस्तै हुन्छ होला, यो घरिघरि आइराख्दैन। त्यसको लागि पनि विभिन्न प्रयास गर्नु परेको थियो। फेयरनेसको लागि लड्नै पर्छ, त्यो चाहिँ एउटा जेनरल प्रिन्सिपलै हो, ह्युमन नेचर है। अनि त्यो परिस्थितिमा अहिले आइपुग्दाखेरि हामी अपर्च्युनिटी मात्रै भन्छौँ, किनभने यो प्रणाली हामीले के क्रिएट गऱ्यौँ भनेदेखि विवादरहित संस्था कसरी बनाउने भन्ने हुँदाखेरि परमादेश पाएको हुनाले हामीले परमादेशको आधारमा र rule of law, natural justice, fairness यी प्रिन्सिपललाई एडप्ट गरेर यो संस्थालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विधि अहिलेको यो वान अफ यो अधिवेशनमा लागू गर्ने र त्यसैलाई पर्मानेन्टली सधैँको लागि संस्थामा विधानको रूपमा विधानमा चाहिँ फाउन्डेसन स्टोन ले गर्ने। यो वास्तवमा भन्यो भने न्यू एनआरएनए बनाउने हो, यो पुरानो एनआरएनए फर्किने होइन, यो अगाडि बढ्ने हो। यो नयाँ एनआरएनए हामी क्लियरली देखिसक्यौँ कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा। त्यसलाई वैधानिकता दिनको लागि बृहत छलफल भौतिक रूपले हेर्नुहोस्, पोस्ट कोभिड 500 व्यक्ति भए पनि यो लार्जेस्ट इभेन्ट हुन्छ है। वर्स्ट केसमा 500 व्यक्ति आउनु भए पनि post COVID we can claim this is going to be डियास्पोराको यो देशमा लार्जेस्ट इभेन्ट हुन्छ। हेर्नुहोस्, यो 5 महिना अगाडि मैले भनेको थिएँ कि करिब 4000 व्यक्ति यहाँ आउनुभयो भने 3 दिन 4 दिन मात्रै नेपालमा बस्दाखेरि $500 मात्रै खर्च गरे पनि 50 करोडको चाहिँ गुड्स एन्ड सर्भिसेस भनौँ न, विशेष गरी सर्भिसेसै भनौँ, होटल टुरिज्म व्यवसायको लागि त्यति रेभेन्यू जेनेरेट गर्ने लार्जेस्ट एउटा इभेन्ट हुन्छ होला भनेर अनुमान गरेको थिएँ। अहिले हामी त्यसको क्लोज उसमा पुगिसकेका छौँ। अब 2000 आयो भने करिब करिब 30 करोडको खर्च हुन्छ, 30 करोडको कन्ज्युम्सन हुन्छ। अब यही होटलले आज पनि अलिकति सानो एमाउन्ट भए पनि एउटा सुरुवात त भएको छ नि त यहाँनिर, होइन? यो त पोजिटिभ कुराहरू हो नि, होइन? अब हामीले सिक्ने कुरा यो प्रोसेसमा हामीले कति सिक्यौँ, हामी एक आपसमा एकदम चिनजान पनि भयो, अझ डिपर अन्डरस्ट्यान्डिङ भयो हामीहरूको बिचमा। हामीले यो क्रिएसन गर्ने प्रोसेसमा चाहिँ अब्सटेकलहरू भए भनिसक्नु भएको छ। अब म अब्सटेकलहरूको कुरा गर्न चाहन्न, होइन? तर हामीले क्रिएट गर्न सक्छौँ भन्ने, हाम्रो आत्मबल भएको हुनाले आज हामी यो परिस्थिति यहाँ यो सिचुएसनमा आइसक्यौँ। करिब 60,000 मेम्बरसिप रेकर्ड गर्न सक्यौँ भनेपछि यो संस्था 22 वर्ष हुँदाखेरि करिब 80-90 हजार हाम्रो सिस्टममा छ मेम्बरसिप। हामीले 1.5 महिनामा 60,000 गऱ्यौँ भनेदेखि त्यो त एचिभमेन्ट राम्रै हो नि। यो संस्थाले 22 वर्ष हुँदाखेरि त मिलियन्स अफ मेम्बर एट्र्याक्ट गर्न सक्नु पर्थ्यो। Millions, we should be counting about 100,000 like that, it should be in terms of millions. भन्दाखेरि गफ लाउँदाखेरि हामी 70-80 लाख नेपालीलाई प्रतिनिधित्व गर्छौँ यो संस्था भन्छ। प्रतिनिधित्व कहाँ छ त? 70-80 लाखको त 1%, 1%लाई प्रतिनिधित्व गरिरहेछ। यो त मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो नि। त्यसैले हामीले मेम्बरसिपको फी मात्रै $5 लगायो भए पनि हामीले 2 लाख त हाम्रो रेभेन्यू हुन्थ्यो। हामीले त्यो पनि गरेनौँ। फेयरनेस एगेन, एक्सेसेबल, सबैले एक्सेस हुन सक्ने त्यो विधि बनायौँ। त्यसपछि हामी डेलिगेसन, जहाँ समस्या छ डेलिगेसनको, अब फेयरनेस भनेपछि तपाईँ डेलिगेट हुनुहोस्, चाहनुहुन्छ भने आउनुहोस् भनिदिउँ। अब मनोनयनको कुरा, क्यान्डिडेटको कुरा आयो। त्यसमा पनि हामीले लेटली लास्ट 2 विक्स अगाडि हामीले के निर्णय गऱ्यौँ भने सबै हुनुहोस्। अब एउटा कम्पनीको सेयर होल्डरको एजिएम हुँदाखेरि जो पनि त बोर्ड अफ डाइरेक्टरमा उठ्न सक्छ नि, होइन? सेयर होल्डर भनेपछि त इक्वली ट्रिटेड गरिन्छ नि। त्यही विधि हामीले लगायौँ। त यो पर्मानेन्टली यो संस्थाको कन्स्टिट्युसनमा कन्स्टिट्युट गर्नको लागि म्यान्डेटेबल डेलिगेट आएर घनीभूत डिस्कस गरेर त्यो चाहिँ हामीले बनाउनु छ। त्यो बनाउने टास्क नम्बर 1। त्यसपछि अफकोर्स इलेक्सन मोडमा जान्छौँ, किनभने परमादेशले के अरे निष्पक्ष इलेक्सन गराउनु भनेको छ। त्यसैले निष्पक्ष ढङ्गले हामी इलेक्सन गराउनमा कटिबद्ध छौँ। यो भन्दै गर्दाखेरि मलाई एउटा सानो प्रेस विज्ञप्ति जुन अघि रविनाजीले सुनाउनु भयो, हामीले प्रिपेयर गरेको प्रेस विज्ञप्ति चाहिँ त्यो हो। तर अहिले भर्खरै एउटा छोटो प्रेस विज्ञप्ति जस्तो यहाँहरूको नोटिसको लागि र पब्लिकलाई को जानकारीको लागि म पढेर सुनाउन चाहन्छु, जुन चाहिँ हाम्रो मेम्बरहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई पनि यो भर्खर आयो, म पढेर यहाँहरूलाई सुनाउँछु। अब फिजिकल्ली भौतिक रूपले साथीहरू विभिन्न देशबाट आउने क्रम छ, जस्तो कृष्णजी आइपुग्नुभयो, अर्को भीम गुरुङजी आउनुभएको छ सिङ्गापुरबाट, अर्को साथी आउनुभयो चिन्तामणिजी म त स्पेनबाट, अर्को साथी आउनुभएको छ, अर्को साथी आउनुभएको छ, आउने क्रम जारी छ हगि। अब त्यो क्रम जारी छ। अनि डेलिगेटहरूको अब सम्मानित सर्वोच्च अदालतको आदेशमा तोकिएको मितिमा कार्य सम्पन्न गर्नुपर्ने बाध्यता अवस्था रहेको अदालतद्वारा तोकिएको अवधिभित्र कार्य सम्पन्न गर्नुको कुनै विकल्प नरहेको। हामीहरूसँग कुनै विकल्प छैन। मिति संशोधन वा तलमाथि गर्ने वा अपव्याख्या गर्ने सुविधा वा छुट कसैलाई पनि नभएको। ओके, अपव्याख्या गर्ने कसैलाई पनि छुट नभएको। यस्तो प्रयास या कार्य अदालतको अवहेलना।
कन्टेम्प्ट अफ कोर्ट ठहरिने भएकोले कसैले अपव्याख्या गर्छ, कसैले अल्टर गर्न खोज्छ, कसैले मिसइन्टरप्रिटेसन गर्छ भने त्यो हो contempt of court. Contempt of court that is not limited to a ordinary citizen or any position holders in this country or in the diaspora, होइन। मैले त्यो एक्सप्लेन गरेँ यहाँहरूलाई। कन्टेम्प्ट ठहरिने भएकोले यस उच्च स्तरीय समिति अदालतको आदेशलाई सम्मान गर्दै तोकिएको समयावधिभित्र कार्य सम्पन्न गर्न दृढ निश्चयका साथ अगाडि बढिरहेकोले समितिको उक्त कार्यमा सकारात्मक सहयोगको वातावरण सृजना गर्नको लागि र आफ्नो तह तब्का र जिम्मेवारी अनुसार महाधिवेशन सम्पन्न गर्ने कार्यमा सहयोग पुर्याउन हुन सम्पूर्ण एनआरएन पदाधिकारी, प्रतिनिधि, सरोकारवालाहरू समक्ष हार्दिक अपिल गर्दछु। उच्चस्तरीय समिति। यो चाहिँ म यहाँहरूलाई पछि वितरण पनि गरिदिनेछु, किनभने यो एउटा चाहिँ अलिकति इम्पोर्टेन्ट सिचुएसन इभल्भिङ भइराखेको जस्तो मलाई लाग्छ। र अब 3, 4, 5 मेमा हुन नसक्ने परिस्थिति, ओके, साधारण भाषामा भन्नुपर्दाखेरि दैवी प्रकोप भयो, ओके, let's God sake त्यसो नहोस्, ओके, यहाँ रायट भयो, बियोन्ड कन्ट्रोल, काबुभन्दा बाहिरको परिस्थिति बाहेक यो अधिवेशन यो मितिमा हुनुपर्दछ। सयौँको सङ्ख्यामा साथीहरू आउनुभएको छ। अब नभएको परिस्थितिमा ती सयौँ साथीहरू, मेबी हजारौँले हजारौँ डलर खर्च गर्ने, त्यो चाहिँ कसले को जिम्मेवारी हुने त? अनि संसारलाई, विश्वलाई, हाम्रो कम्युनिटीलाई कस्तो मेसेज दिने त? यो देश रुल अफ लले चल्ने हो कि विधिले चल्ने हो कि अराजकताले चल्ने हो कि जसले जे गरे पनि हुने हो कि के हो यो? यो चाहिँ एउटा क्वेसन पनि यहाँ कम्युनिटीलाई म राख्न चाहन्छु। र मेरो चाहिँ भन्ने चाहिँ यही नै हो। अब आर्थिक कुरामा चाहिँ अलिकति हाम्रो अलिकति कमजोरै छौँ हामी सबै। यहाँ चाहिँ कुनै बिजनेसेसहरू हुनुहुन्छ भने यहाँहरू मार्फतै म चाहिँ के भन्न चाहन्छु भने कर्पोरेट हाउसेसहरू, this is a perfect opportunity again. हेर्नुहोस्, you have to look after. मान्छेलाई दुःख पर्दाखेरि दुःख चाहिँ सहयोग गर्ने हो। Okay, you have to be courageous. Okay, negative हिसाबले हेर्ने होइन, यो हुँदैन, यसमा अहिले विभाजित ठाउँमा किन स्पोन्सर गर्ने भन्ने होइन। यस्तो बेलामा तपाईँको गट हुनु पर्यो, तपाईँको साहस हुनु पर्यो। हजारजनालाई टार्गेट गर्ने यस्तो कस्टमर कहाँ पाउनुहुन्छ तपाईँले? 500, 1000 यस्तो किसिमको विभिन्न देशबाट आएका हाम्रो सबैको ब्याङ्क एकाउन्ट हेर्नुहोस् न, कसैलाई पनि अन्डरमाइन गर्नुहुन्न। एउटा साधारण व्यक्ति भोलि गएर कस्तो किसिमको इन्टरप्राइज रन गर्ने कस्तो क्यापेबल हुनसक्छ हेर्नुहोस्। हामीहरूले सुरु गरेको आजभन्दा 10 वर्ष अगाडि नेपालमा एउटा ब्याङ्क एकाउन्टबाट सुरु गरेका छौँ। आज मेरो आफ्नै मात्रै 15-20वटा ब्याङ्क एकाउन्ट छ हेर्नुहोस्, दुई चारवटा ब्याङ्कसँग डिल गरिरहेको छु म। भनेपछि it's a one way street at the moment. हामी पैसा ल्याइरहेको छौँ, उहाँले राख्नुहुन्छ, उहाँहरूलाई नै फाइदा छ होइन। एक दिन हामीले नै फाइदा लिन्छौँ, हामी पनि लोन लिन्छौँ होला, के गर्छौँ होला होइन, सहकार्य गर्छौँ। तर चाहिँ म चाहिँ कर्पोरेटहरूलाई के भन्छु भने यो बेलामा हामीलाई मद्दत गर्नुहोस्, हामी गुड कजको लागि काम गर्दैछौँ, हाम्रो लागि काम गरेका छैनौँ, यो समाजको लागि काम गरिरहेका छौँ। त्यसैले मेरो एपिल चाहिँ अलिकति स्पोन्सरसिपमा यहाँहरूले, साथीहरूले पनि आउनु भएको छ विदेशबाट साथीहरू, उहाँहरूले पनि अलिकति पकेट लुज गरिदिनु होला। तपाईँको के भन्छ नि होइन, पर्स अलिकति उ गर्ने भन्छन्। एउटा प्रिमिसेस भनेको अथोरिटी हो भन्ने कुरा that's obviously देखिन्छ त्यो होइन। तर हाम्रो एप्रोच सुरुको दिनदेखि, डे वानमा जब हामीले गयौँ, बिल्डिङमा गयौँ मिटिङको लागि, ताला लगाएर, अब यही हो हेर्नुहोस्, विधि भनेको यहाँ यही हो होइन। यस्तो हामीले without any imagination expect नगरेको कुरा, स्याटरडे पनि होइन, फेरि त्यो बन्द हुने दिन पनि होइन। अब 10-12 जना कति स्टाफ छन् त्यहाँ थिए होला नि, सबैलाई लिएर कहाँ गए ताला लगाएर। अब विधिले चलेको हो त त्यो होइन, विधिले चलेको होइन नि। यहाँ त्यो मात्रै होइन, यहाँ ताला लगाउने, ताला फोड्न जाने, झ्यालबाट छिर्ने, के गर्ने त नेपालमा त कमन थिङ रहेछ। तर हामीले के सिक्यौँ विदेशमा भने ताला नलगाउने, ताला नफोड्ने, यी कुरा हामीले सिक्यौँ।
त्यसैले त्यो हामी यहाँ प्र्याक्टिस गर्न चाहँदैनौँ। अघि मैले सुरुमा भने we can create, त्यसको बावजुद पनि तपाईँले उपाय खोज्न सक्नुहुन्छ, you can do भनेर 10 मिनट मात्रै ढिलो हुने गरी नेपाल हाउसमा गएर हामीले मिटिङ सञ्चालन गऱ्यौँ। यी साथीहरू हामी सबै थियौँ फेस टु फेस त्यतिखेर फर्स्ट मिटिङमा। अनि अफिस त भर्चुअल पनि क्रिएट गर्न सकिन्छ आजको जमानामा, हामीले त्यो विधि पनि अपनायौँ। यहाँ हिल्टनमा पनि एक दिन त फेस टु फेस मिटिङ गऱ्यौँ, त्यो चाहनाले होइन, बाध्यात्मक सिचुएसनले खर्चिलो भयो। आज त्यो कन्फरेन्स हलमा हेड क्वार्टरमा मजाले चाहिँ हाम्रो विदाउट एनी कस्ट गर्न सकिन्थ्यो। फेरि बाध्यात्मक हिसाबले हामी यहाँ गर्दैछौँ, पैसा तिरिराखेका छौँ। We not enjoying this thing, but we can create, you can do भन्ने हिसाबले तपाईँहरू आफै जजमेन्ट गर्नुहोस्, होइन? अब बिल्डिङको कुरा चाहिँ नगरौँ। We can create tens of buildings again. अब यत्रो चाहिँ यत्रो डियास्पोरा अर्गनाइजेसन कुरा गर्दैछौँ, हामी फेरि त्यही कुरा गरिरहेका छौँ, होइन? यी सानतिनो कुरामा अल्झिरहेका छौँ हामी। त्यसैले हाम्रो हिसाबमा चाहिँ तपाईँको अथोरिटी छैन, तपाईँको पावर छैन, तपाईँ त्यो बिल्डिङबाट रन गर्नुभएको छैन भन्ने कुरा चाहिँ त्यो हामीले दुःख गाह्रो भयो हामीलाई। साथीहरू कहाँ कम्युनिटीमा पुग्नु पर्यो, हामीलाई टुर गर्नु पर्यो यो कुरा सम्झाउनलाई, त्यो पनि रिवार्डिङ भयो हामीलाई, होइन? भनेपछि we can create, we just about to get there, होइन? अब दैवी प्रकोप भएन अथवा चाहिँ काबुभन्दा बाहिरको परिस्थिति भएन भने यो क्रिएट गरेको कुरा चाहिँ युजफुल होला। तर कुनै दिन यो भएन भने पनि in a worst case I think this would not be waste of time, okay? त्यो भयो बिल्डिङको कुरा। एनसिसीहरूको कुरा म के भन्न चाहन्छु भने एनआरएनएमा 22 वर्षसम्म भ्रम फैलाएर बसेछ, ओके? हाम्रो नेताहरूले, एनसिसीको नेताहरूले पनि सोकल एनसिसी रजिस्टर्ड, प्रोपरली रजिस्टर्ड संस्था औँलामा गर्न सकिन्छ, 5वटा 10वटा भन्दा बढी छैन। यो इल्युजन मात्रै हो, भ्रम फैलाइदिएको। यो विशाल संस्था हो, यसले संसार गर्न सक्छ, यसले नेपाललाई किनिदिन सक्छ, नेपाललाई पुरा चाहिँ नि युरोप जस्तो बनाउन सक्छ भन्ने यो भ्रम फैलाइदिएछ last 22 years, 23 years, okay? This is not real. यो संस्था पनि रियल होइन। त्यो एनसिसी भन्नेहरू, ओके, ह्यान्डफुल अफ कन्ट्रीमा रजिस्टर्ड छ। त्यो अर्कै संस्था हो, अटोनोमस हो, त्यसलाई इन्डिपेन्डेन्ट पनि दिएको छैन। फेरि यो यसैको लादिया छ यहीँबाट। आइसिसी भनेको त एक्जिक्युटिभ बोडी हो, संस्था भनेको गैर आवासीय नेपाली सङ्घ हो। त्यो सङ्घ परराष्ट्रमा दर्ता भएको एउटै मात्रै सङ्घ छ, गैर आवासीय नेपाली सङ्घ भन्ने नाउँको। त्यसको मेम्बर भनेको नेपाल सरकारको एनआरएन एक्टमा ले डिफाइन गर्छ मेम्बरको क्वालिफिकेसन। त्यो मेम्बर विभिन्न जियोग्राफीमा डियास्पोरामा बसेको छ हामीहरू भयो। अब हामीलाई कसले लादेको छ? एनसिसीले मेम्बरलाई। हेर्नुहोस् त, सबभन्दा डिसएडभान्टेज, सबभन्दा पावर नभएको चाहिँ मेम्बरहरू। जहिले इलेक्सन गर्नु पर्यो मेम्बरलाई चाहिँ आफ्नो पेन ड्राइभमा राख्ने, होइन, जे जे गर्नु मन लाग्छ गर्ने, त्यो मेम्बरलाई रिन्यू गर्ने। अस्ति भर्खर जुलाईसम्म भ्यालिड भएको मेम्बरहरूको, इन्क्लुडिङ my membership, म लाइफ मेम्बर अस्ट्रेलियाको, 30 अफ मार्चमा मेम्बरसिपै सबै काटिदियो, भ्यालिडिटी नै, सिस्टम मेनिपुलेसन। अब त्यसलाई हामीले कसरी रिलाय गर्ने त्यो सिस्टमलाई? त्यो सिस्टम देऊ भन्दै थियौँ हामी, ऊ दिँदैन, फेरि दिँदैन। मेम्बरसिप त 80,000 त्यहीँ रेडी छ भन्नेमा हामीलाई थाहा छ, तर ऊ दिँदैन। हामीले 31 तारिक मेको 31मा ड्यु डेट राखेको थियो मेम्बरसिपको लागि, हामीलाई अन्डरकट गर्न, that's a contempt of court, actually breach हो त्यो, okay? Every day court case छ यहाँ, कोर्टमा जाने हो भनेदेखि हजारौँ कन्टेम्प अफ कोर्ट गरिरहेको छ यहाँ, ओके? बट हामी कोर्टमा जाँदैनौँ, हामी अपर्च्युनिटी, यो अपर्च्युनिटी छ अहिले भनेर मेम्बरलाई इम्पावर गराउने त्यो विधि अहिले अपनाएका छौँ। मेम्बरलाई इम्पावर, मेम्बरसिप बेस संस्था, मेम्बर कसको? परराष्ट्रमा दर्ता भएको संस्थाको मेम्बर, त्यो एनसिसीको मेम्बर होइन। अनि एनसिसीको अधिवेशनले म्यान्डेट गर्ने भने एनसिसी यहाँ मुद्दा परेको होइन, एनसिसीको अधिवेशन गराउनु भनेर मुद्दाले सर्वोच्चले भनेको होइन। यो यहाँ त यो देशमा त एउटा अधिवेशन पनि भयङ्करै चाहिँ ऊ भइराख्ने रहेछ। हेर्नुहोस्, रेड क्रस सोसाइटीको इन्टरनेसनल त्यत्रो च्यारिटीको यहाँ अधिवेशन नभएर अहिले बाँडचुँड गरेर भयो होइन, मेनिपुल के के गरेर। अब एनआरएनएमा यो छ, लिडरसिप हामीले लिइरहेछ, फेरि धिक्कार त तपाईँहरूले हामीलाई दिनुहुन्छ।
हामी हो रिस्पोन्सिबल। पोलिटिसियनलाई पनि हामी दोष दिँदैनौँ। हेर्नुहोस्, हामी स्ट्रङ नभएको हुनाले पोलिटिकल एट्याक भएको हो। It's an attractiveness community voters हो हामीहरू। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भने यो विधि यस्तो अपनाछ, यो एनआरएनए संस्था साँच्चैको संस्था हुन्छ, साँच्चैको डेमोक्रेटाइजेसन हुन्छ, ओके, मेम्बरलाई इम्पावर हुन्छ, ओके, त्यस्तो किसिमको संस्था बनाउने अपर्च्युनिटी अहिले आएको छ। अघि साथी पहिलो वक्ता क्वेसन सोध्ने उहाँले के भन्नुभयो भने तपाईँहरू चाहिँ आफै लादेर गइराख्नु भएको छ, अरू साथीहरू आउनु भएको छैन, कसरी चाहिँ युनिटीको भन्नुभयो। डे वान पहिलो मिटिङमा सबैसँग अनअफिसियली मिटिङ गरेर मिटिङ राख्यौँ, सर्वोच्चको म्यान्डेट अनुसार मिटिङ कल गऱ्यौँ। मिटिङ कल गर्दा सबैलाई एजेन्डा पठाइन्छ, मिटिङमा उपस्थित हुँदैन, उपस्थित नभइकन ओके अनि प्रोपागन्डा गर्न थाल्छ। 14वटा मिटिङ भयो अलमोस्ट एभ्री विक अहिलेसम्म आउँदाखेरि। 14वटा मिटिङमा जसले हामीलाई हाम्रो विरोध गरिरहेछ उसलाई अझै एजेन्डा जान्छ, उसलाई पहिलो मिटिङमा भएको माइनट जान्छ, उसलाई थाहा हुन्छ हामीले के गरिरहेछ भन्ने कुरा। अर्को हप्तामा मिटिङमा के एजेन्डा छ, के प्रस्तुत हुन्छ, अस्ति कसले के बोल्यो, कुन कुन डिसिजन भए। That is the transparency, that is the rule, that is the fairness. त्यसरी त्यो विधिमा मिटिङ चलाइरहेछ। इक्जाम्पलको लागि हाम्रा साथीहरू जो हामीलाई गरिरहेका छन्, आफै म्यान्डेटेबल हो, आफै हो भनेर हेडक्वार्टरमा बसिराख्नु भएको छ, ओके, उहाँहरूलाई सबै थाहा छ हामीले के गरिरहेको छ। आजको कुरा पनि सबै पठाइएछ प्रेस मिट हुनुभन्दा अगाडि। भनेपछि योभन्दा बढी हामी के गरौँ त? के कामै छोडिदिउँ कोही पनि आएन भनेर, कि चाहिँ जिम्मेवारी मानेर चाहिँ हामी अगाडि बढौँ भनेर यहाँसम्म आएको हो साथीहरू। त्यसैले 13 जनामा 13 जना भएको भए त of course you know it would have been fantastic, okay. तर एउटा कुरामा हामी कन्फिडेन्स छौँ, there is no alternative formula to improve this organization. यो हामीले जुन विधि ल्याएका छौँ योभन्दा अर्को म 100% कन्फिडेन्सका साथ भन्छु कि योभन्दा अर्को विधि छैन। यो संस्था साँच्चै नै साँच्चै नै रिप्रेजेन्टेटिभ, सबैले अपनत्व गर्न सक्ने संस्था बनाउने हो भने यही नै हो फर्मुला। नेतृत्वको लागि कति स्ट्रगल गर्नुपर्छ, कति पैसा खर्च गर्नुपर्छ, हेर्नुहोस्, करप्ट प्र्याक्टिसेस कति हुन्छ, ती सबै निवारणको लागि सबैलाई अहिले जो जो चाहनुहुन्छ नेतृत्व कुनै पनि पोजिसनमा तपाईँ अगाडि आउनुहोस्। सबै अब 100 जना यहाँ आयो डेलिगेट भने 100 जना त उठ्दैन नि त, उसको अरू रिसोर्स हुनु पऱ्यो, उसको क्यापासिटी हुनु पऱ्यो, उसको टाइम हुनु पऱ्यो। सो यस्तो हामीले ल्याएका छौँ। I'm very sure you know it is going to be very successful. हेर्नुहोस्, हाम्रो प्यासन छ, हाम्रो ड्राइभ छ, हाम्रो हार्डवर्क छ। मैले भन्दै आएको थिएँ यो सुरुमा कि 2 महिना बाँकी रहँदाखेरि 4 महिना छ भन्ने गर्थेँ म, किनभने डे एन्ड नाइट काम गर्छौँ हामी भनेर भनेका थियौँ। अहिले त्यही छ। अब चाहिँ 10 दिन छ भने हामीले 20 दिनको हिसाबमा हामी काम गर्छौँ अनि यसरी अगाडि बढिरहेको छ। यहाँहरूले प्लिज हामीलाई अलिकति सपोर्ट गरिदिनु होला, राइट इन्फर्मेसन डिसिमिनेट गरेर। मैले यही भन्न चाहेँ। Thank you very much.
सबभन्दा ठुलो लडाइँले 2021मा चुनाव टाइममा हुन नसक्नुको कारण डेलिगेट चयनमा चुनाव जित्नको लागि आफ्ना अनुकूलका सदस्यहरू बनाउने कुराले समस्या भयो। त्यसमा पनि हामीले के भन्यौँ भने नेपालमै आएर जो हाम्रो पोर्टलमा सदस्यता बनेको छ त्यो नेपालमा आएर भोट दिन सक्ने चाहने सबै डेलिगेटलाई खुला गऱ्यौँ र त्यो खुला गर्दै गर्दाखेरि हामीले आर्थिक पाटोमा जोड्न चाहन्छु, त्यसमा पनि सकभर न्यूनतम कसरी गर्न सकिन्छ भने जम्मा $100 अथवा नेपाली 14,000 रुपियाँ 3 दिनको लागि खर्च, यो चाहिँ हामीले चाहिँ निर्णय गरेर सदस्यताहरू अहिले अघि नै साथीहरूले जानकारी दिएअनुसार 2700 डेलिगेटले हाम्रो पोर्टल अथवा एचएलसी भनेको nrnahlc.com आएर भरिसक्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र यो फेरि स्पष्टसँग भन्न चाहन्छु, $100 अथवा फेरि पनि अनुरोध पनि गर्न चाहन्छु, संसारभरिका गैर आवासीय नेपालीहरू अल्मलिनु भएको छ भने 14,000 रुपियाँ नेपाली अलिकति तलमाथि हुन्छ, 14,000 राउन्ड फिगर गऱ्यो भने सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ छ।
र यसमा हामीलाई अवश्य पनि खर्च ठुलो छ। हायत होटलमा हामीले चाहिँ कार्यक्रमको तर्जुमा गरेका छौँ। 3 तारिकमा हाम्रो मेको 3 मा हाम्रो उद्घाटन हुन्छ, त्यसपछि विधानको कुरा हुन्छ र हामी सिधै इलेक्सनमा जाने कुरा पनि हुन्छ। हामीलाई यो जुन जिम्मेवारी दिएको थियो त्योभन्दा धेरै कुराहरूमा हामी जाँदैनौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। अब डेलिगेटको जुन $100 दरले झन्डै झन्डै 60 जनाको पैसा जम्मा भइसकेको छ। अरू साथीहरूलाई हामीले त्यो पैसा जम्मा गर्ने केही समय राखेको जानकारी गराउन चाहन्छौँ। हाम्रो निर्णयअनुसार 25 तारिकसम्म अथवा अप्रिलको 25सम्म पैसा जम्मा गर्नुपर्ने अहिलेसम्मको निर्णय छ। यसमा थप्नुपर्ने मागहरू धेरै आएको छ, त्यो फेरि कमिटीले बसेर छलफल गरेर थप्नुपर्ने आवश्यकता भयो भने थप्ने पनि जानकारी गराउन चाहन्छु। र पैसाकै कुरा गर्दा आर्थिकको कुरा भयो हुनाले अहिलेसम्म आएको स्पोन्सर अब हामीले उठाउने क्रम सुरु भएको छ आज भोलिबाट। 49,60,000 स्पोन्सर हामीलाई कमिटमेन्ट भएको छ, यो जानकारी गराउन चाहन्छु। र सहज होस् भनेर हामीले चाहिँ हाम्रै वेबसाइटमा क्युआर कोड राखिएको पनि म जानकारी गराउन चाहन्छु, जुन क्युआर कोड मार्फत एकाउन्टमा पैसा जम्मा गरिदिन सक्नुहुनेछ। साथै ब्याङ्क डिटेल पनि त्यहाँ राखिएको छ, त्यसमा चाहिँ गएर पैसा जम्मा गर्न, यो जुन डेलिगेटको पैसा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। यो मैले पत्रकार साथीहरूलाई र संसारभरि रहेका गैर आवासीय नेपाली साथीहरू जो अल्मलिनु भएको छ, नअल्मलिकन आइदर क्युआर कोडबाट अथवा ब्याङ्क एकाउन्ट मार्फत ट्रान्सफर गरिदिनु होला र त्यसमा पनि आफ्नो नाम रेफरेन्समा राखिदिनु होला। अट्छ भने त्यो ट्रान्सफर गर्दा आफ्नो नाम र कन्ट्री राखिदिनु भयो भने हामीलाई भेरिफाई गर्न सजिलो हुन्छ। यो पनि मैले संसारभरिका गैर आवासीय नेपाली साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले स्पोन्सरमा सिम्पल्ली 50,000 रुपियाँदेखि 25 लाखसम्मको स्पोन्सर राखेका थियौँ। त्यसमा चाहिँ 50,000 रुपियाँ दिनलाई पनि एउटा डेलिगेट फ्री र त्यसपछि बढाउँदै जाने गरी व्यवस्था गरेको पनि म जानकारी गराउन चाहन्छु। र अब हाम्रो हाई लेभल कमिटीको संयोजकज्यूले अरू बाँकी कुराहरू बोल्नुहुनेछ। आदरणीय पत्रकार साथीहरू, हामी अघि दुईतिर दुईजना दशौँ अधिवेशनबाट छुट्टा छुट्टै अध्यक्ष भएका हौँ भनेर घोषणा गरिसक्नुभयो, त्यसमध्येको एकजना म पनि हौँ। र यसलाई जहिले पनि हामी कसरी मिलाउन सकिन्छ, यताबाट मिलाउन सकिन्छ कि उताबाट मिलाउन सकिन्छ भन्दै गर्दा पनि कतै कतै कहिलेकाहीँ हामी अझ अनेस्ट हुन सकेनौँ अथवा कोही अनेस्ट हुँदै गर्दा कोही हुन सकेनौँ कि भन्ने परिस्थिति छ। म सबै साथीहरूलाई फेरि पनि यो 3, 4 र 5 मा एकदम खुला दिलले हृदयदेखि संसारभरिका गैर आवासीय नेपालीहरूलाई एकत्रित गर्दै अगाडि बढ्ने प्रयत्न गरिएको छ। यसको लागि यहाँहरू पत्रकार साथीहरूको पनि सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। र यो छोटो समयमा धेरै पत्रकार साथीहरू आउनुभयो, मेरो तर्फबाट र हाई लेभल कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हामीले यो विषम परिस्थिति त सायदै नयाँ कुरा भएन। यो सङ्गठन वास्तवमा भन्ने हो भने एकदम विषम परिस्थितिमा पनि हामीले यो परिस्थितिलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि, यो सङ्गठनलाई संस्थागत गर्नको लागि हामीले नेपाल सरकारले एउटा मूल्याङ्कन गरेर जुन उच्च स्तरीय समिति उहाँहरूले बनाउनु भयो, यो मूल्याङ्कनलाई हामीले आत्मसात गर्दै आज यो परिस्थितिलाई हामीले आफ्नो अनुकूल बनाउँदै यहाँसम्म आएको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। म अलिकति ढिला भएँ, यस्तै परिस्थिति छ, विभिन्न कार्यव्यस्तता, छोटो समय, छोटो मेन पावर र हामीसँग साधन स्रोतको पनि अति अभावको बिचमा धेरै कामहरू गर्न परेको हुनाले म अफिसकै कामले बाहिर गएको थिएँ। यहाँहरूलाई थाहा नै छ, अफिसियल कामहरू भनेको समयमा कहीँ पनि हुँदैन र समयमा मैले आउन सकिनँ, त्यसको लागि पनि म यहाँहरूसँग क्षमा चाहन्छु। र मेरो आफ्नो यो जुन अहिलेको यो निर्वाचनमा मैले सदस्यता र डेलिगेट्सको एउटा जिम्मेवारीको साथ काम गर्दै आएको छु र म एकदमै विषयमा मात्रै म अहिले यहाँहरूलाई अवगत गराउन चाहन्छु र त्यसपछि यहाँहरूले लागेको जिज्ञासाहरू राख्नु भएपछि फेरि म त्यो जिज्ञासामा पनि मैले आफ्नो कुराहरू राख्ने म जानकारी गराउन चाहन्छु। हामीले जुन समय हामीले दुईचोटि यो सदस्यताको म्याद सिर्जना थप्यौँ, अघि नै हाम्रो रविनाजीले पनि अवगत गराइसक्नुभयो। हामीले एउटा सङ्गठनले बनाएको, एनआरएनएले बनाएको जुन एमआई सिस्टम छ, त्यो सिस्टम त्यो एउटा सङ्गठनको हाम्रो सङ्गठनको सम्पत्ति हो र त्यो सम्पत्ति अवश्य पनि यो कानुनको देश बसेको भएको ठाउँमा सायदै उहाँहरूले पनि कानुन मान्नुहुन्छ होला। हामी त्यही सिस्टमलाई अपनाएर अगाडि बढ्न सकिन्छ कि भनेर हामीले उहाँहरूसँग बारम्बार हामीले ताकेता गऱ्यौँ, तर दुःखको साथ भन्नुपर्छ उहाँहरू कानुनभन्दा माथि बसेर हामीलाई त्यो उहाँहरूले हामीलाई दिन चाहनु भएन। यहाँहरूलाई अवगत नै छ, अहिले पनि हामी यो विषम परिस्थितिमा हाम्रो मुख्यालयभन्दा बाहिर बसेर हामीले काम गर्नु परेको छ। हामीले विभिन्न समयमा उहाँहरूसँग ताकेता गऱ्यौँ, निवेदन गऱ्यौँ, 3वटा पत्र हामीले कार्यालयबाट उहाँहरूलाई पठायौँ। त्यति मात्र होइन, सर्वोच्च अदालतको फैसला निर्देशनालय पनि उहाँहरूलाई 3 पटकसम्मको अल्टिमेटम दिएर चिठी पत्रचार गर्दा उहाँहरूले कुनै सुन्ने काम नगरेको पनि यहाँहरूलाई अवगत नै छ। फेरि पनि मैले अवगत गराउन चाहेँ। त्यसैले यो कानुनभन्दा माथि बसेर उहाँहरू काम गरिराखेको हुनाले अवश्य पनि हामी गैर आवासीय नेपालीहरूलाई एकदम विषम परिस्थितिसँग झेलिनु पर्ने अवस्था आएको छ र म यहाँहरूलाई यही नै जानकारी गराउन चाहन्छु। र हामीले यो अवस्था, यही अवस्थामा पनि हामीले सदस्यता बनाउनको लागि हाम्रो आफ्नै साइबर, हामीले वेबसाइटबाट के अरे एउटा पोर्टल बनायौँ। छोटो समयमा, हामीसँग समय थिएन, हामीलाई एउटा समय अवधि दिएको छ र त्यही भित्र हामीले आफ्नो अधिवेशन सम्पन्न गर्नु थियो। तसर्थ हामीले एकदम छोटो समयमा आफ्नो पोर्टल बनाएर हामीले सदस्य आह्वान गऱ्यौँ र सदस्यहरू आउने क्रममा हामीले जुन एक महिनाको लागि हामीले खोलेका थियौँ, अहिलेसम्मको हाम्रो पोर्टलमा भरेर आउने सदस्यहरू हामीले योभन्दा अगाडि केही मिडियाहरूमा यहाँहरूले फाटाफुट्टा पनि सुनेको थियो होला, कतिपय नामहरू डुप्लिकेसन भएको कारणले गर्दा अहिले हामीले चुस्त दुरुस्त तरिकाले ती नामहरूलाई हटाएर हाम्रो सदस्य सङ्ख्या म यहाँहरूलाई दिन चाहन्छु। हामीले हाम्रो पोर्टलमा आएको सदस्य सङ्ख्या हामीसँग 16,283 अहिले आजसम्म आएको सदस्य सङ्ख्या र विभिन्न धेरै कन्ट्रीहरूले यसमा भाग लिएको छ। मलाई लाग्छ 73वटा कन्ट्रीहरूले चाहिँ हाम्रो पोर्टलमा उहाँहरूले भाग लिनुभएको छ। र त्यस पछाडि हामीले कतिपय एनसिसीहरूको आफ्नै विधान, आफ्नो देशको आफ्नै कानुन हुन्छ, जसले गर्दा उहाँहरूले हामी डाटा दिन मिल्दैन, हामीले आफ्नै पोर्टलबाट चाहिँ सदस्यहरू बनाएर तपाईँहरूलाई नामावली दिनेछौँ भन्ने योभन्दा पहिला पनि त्यो प्रक्रियाहरू चलिराखेकै प्रक्रिया हो हाम्रो संस्थामा। र उहाँहरूले ती सदस्यहरूको रेस्पोन्स हामी लिनेछौँ, हामीले डाटा हामी बाहिर पठाउँदैनौँ, हामीले त्यो गर्न नसक्ने भएको हुनाले हाम्रो पोर्टलमा भरेर तपाईँहरूलाई हामी सदस्य सङ्ख्या दिनेछौँ भनेर हामीलाई 5वटा देशहरूबाट पनि सदस्यहरू पठाउनु भएको छ उहाँहरूले पनि आफ्नो पोर्टलबाट भरेर। र त्यो सदस्य सङ्ख्या हामीसँग एनआरएनए एचएलसीको पोर्टलमा भएको 16,283, त्यसपछि कतारबाट पठाउनु भएको छ 8,951, इटालीबाट 4,080, युएसएबाट 15,366 र एनसिसी युकेबाट 22,259 गरेर हामीसँग 63,339 अहिलेसम्मको हाम्रो सदस्य सङ्ख्या भएको छ। र यसमध्येमा हामीले त्यसपछि हामीले अप्रिलको 1बाट हाम्रो आफ्नै पोर्टलमा हामीले डेलिगेट्सको लागि हामीले आह्वान गऱ्यौँ। डेलिगेट्स आउने क्रम हाम्रो भोलिसम्म बाँकी छ। मलाई लाग्छ भोलिसम्म हाम्रो 3000 कट्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूलाई थाहा नै छ नेपालीहरूको एउटा परम्परा बानी के छ भने अन्तिममा आएर चाहिँ अलिक बढी लोड दिने बानी छ, सदस्य पनि त्यही भएको थियो। त्यसैले भोलिको दिनसम्ममा 3000 माथि जान सकिने मैले चाहिँ त्यो अनुमान गरेको छु, मेरो आफ्नो व्यक्तिगत अनुमान। र अहिलेसम्मको हाम्रो पोर्टलमा 2722 जनाले मेम्बर डेलिगेट्सको लागि फर्म भरिसक्नु भएको छ। र मैले अहिले यहाँहरूलाई यति नै जानकारी गराउन चाहेँ। र हाम्रो यो परिस्थितिमा पनि हामीले निर्वाचनको लागि हामीले पूर्ण तयारी साथ हामी अगाडि बढेका छौँ। यसमा कुनै पनि समस्यालाई हामीले समस्याको रूपमा लिएका छैनौँ, समाधानको रूपमा लगेर हामीले समाधान गरिसकेका छौँ। र आगामी अब 2, 3, 4मा 3, 4, 5मा हाम्रो अधिवेशन हुने यहाँहरूलाई अवगत नै छ। र फेरि पनि म के भन्न चाहन्छु भने एचएलसीको ग्रुप हाम्रो यो उच्च स्तरीय समितिको तर्फबाट हामी एकदमै कन्फिडेन्टको साथ अगाडि आएका छौँ। यो अधिवेशन राम्रो, सभ्य र भव्य बनाउनेमा हामी एकदमै कन्फिडेन्स छौँ। म अहिले यति नै भन्न चाहेँ र त्यसपछि यहाँहरूको केही कुराहरू आयो भने फेरि म थप यहाँहरूलाई जानकारी गराउनेछु। धन्यवाद।